भन्न मन लाग्छ। लामा बाउठिएका बाटामा हिँड्दै सोध्न मन लाग्छ। खसेर पट्ट फुटेका असङ्ख्य थोपाहरू सोहोरेर केही बुझ्न खोजौँ झैँ लाग्छ। आवाज, बतास, शब्द, सङ्केत सबैमा म कहाँ छु? यतै कतै यही संसारमा के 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 खोजिबस्ने एउटा उत्सुक मान्छे म सायद अशोक दुई हात जोडेर नमस्कार गरेँ है सबैलाई। अब सुरु गरौँ मेरा प्रकाशित रचनाहरू वाचन गर्ने पडकास्ट श्रृङ्खला र एकैछिन। ओशोले भन्थे, एउटा बच्चा थियो, ठुलो भयो, त्यो बच्चा कहाँ गयो? त्यो ठुलो भएको मान्छे फेरि वृद्ध भयो, त्यो ठुलो भएको मान्छे कहाँ गयो? यसरी मान्छेहरू हराउँदै जाने रहेछन्। जस्तै म कुनै बेला थिएँ, कस्तो थिएँ, के थिएँ, म यतिखेर जे छु, कस्तो छु, के छु, पहिला जस्तो थिएँ अहिले त्यस्तो पक्कै पनि छैन। मलाई पहिला के कुरा मन पर्थ्यो, अहिले के कुरा मन पर्छन्, पहिला मैले के सोच्थेँ, अहिले के सोच्छु। यसरी मान्छेको आइडेन्टिटी हराउँदै जाने रहेछ र यसलाई हराउँदै जाने रहेछ भनेर नसोचिकन आइडेन्टिटी परिवर्तन हुँदै जाँदो रहेछ अथवा परिमार्जित हुँदै जाँदो रहेछ भनेर सोच्नु रमाइलो लाग्छ। पहिला म कस्ता कस्ता गीत सुनिबस्थेँ, कस्ता कस्ता गीतले छुन्थे, कस्ता कस्ता कथाले छुन्थे मलाई। त्यसै त्यसै मेलाङ्कोलिक भइरहन मनपर्ने त्यो पनि एउटा बेला थियो। अब अहिले त्यो बेला कसरी मेलाङ्कोलिक भइन्थ्यो भनेर नोस्टाल्जिक भएर बसिन्छ, यो पनि रमाइलै छ। केही प्रकाश वर्षका कथा। बितेका प्रेमिल सम्बन्धहरू कपुरजस्तै हुन्छन्, रहँदा बस्दा हराइजान्छन्। विचारको अर्बिटमा दुई चार हरफ यसै गरी घुमिरहे। आजभन्दा केही प्रकाश वर्ष पहिले एक्लै सिरानीको बीचतिर इयरफोनमा बजेको भायोलिनको तीखो ध्वनिकै हार्मोनीमा हाइपोथेटिकल अनुहारको चित्र खोजिबस्ने मान्छेको कथालाई एकफेर फर्किहेरौँ जस्तो लाग्यो। अर्जुनलाई सोधेको थिएँ, जिग्री यो गीतमा भायोलिन कसले बजाएको? इस्माइल दरबार आफैले हो। कलेजै रेटे जस्तो लाग्छ, क्या पिस बनाएको यार। मलाई त राति सुन्यो भने भित्तामा टाउको बजारौँ जस्तो हुन्छ। मेरो पातलो मोटोरोला फोनमा तीनटा गीत थिए। इनाखो के मस्ती के, तिमी मभन्दा कोसौँ टाढा र हम तुमसे ना कुछ के पाए। इस्माइल दरबारको कम्पोजिसन होइन रहेछ। भायोलिन कसले बजाएको अझै थाहा छैन। जिग्री झुक्कियो, म झुक्किएँ, तर झुक्किनु पनि कति मिठो थियो। हरिहरन र चित्राको स्वरको मिठास अनि गीतमा बज्ने भायोलिनको पिस, त्यतिखेर जिन्दगी बस त्यतिमै घुमिरहे हुन्थ्यो जस्तो लाग्थ्यो मलाई। मानौ त्यो बाहेकको संसार सङ्गीतविहीन थियो। मेरो फोनको रिङटोनमा त्यही सङ्गीत चिन्नेले अलग्गै चिन्थे। अनि ठ्याक्क त्यति बेला कसै गरी वे अफ लिभिङ खलबलिन्छ, जति बेला सङ्गीतको हार्मोनीभन्दा गहिरो लाग्ने कुनै संवाद र एकालाप सुनिन्छ। केही एकालापहरू पछिल्लो सिटबाट झ्याल बाहिर उडेर घुम्तीमा माइक्रो मोडिँदै गर्दा मतिर आइपुगे एक दिन। हाँ, कैसी हो? पता चला तुम्हारी शादी होने वाली है। कल दूरदर्शन देख रहा था, वहाँ पे तुम्हारे पापा ने कहा था इंटरव्यू के दौरान। मैं भी ऐसे ही, हाँ गज़ल का एक प्रोग्राम कर रहा हूँ, बहुत जल्दी आओगी ना? नहीं, शादी के बाद तो तुम आ नहीं पाओगी, इसलिए सोचा कि सायद आओगी इस बार। अच्छा ठीक है, रात को फ़ोन करना, नहीं तो मैं खुद ही करूँगा। त्यसपछि उसले पङ्कज उदासको गजल गुनगुनायो। आप जिनके करीब होते हैं वो बड़े खुश नसीब होते हैं, आप जिनके करीब होते हैं। पातलो मोटोरोलाको फराकिलो स्क्रिनलाई ढल्काएर पछिल्लो सिटमा बसेको उसको अनुहार हेर्न खोजेँ। राम्ररी देखिनँ। ओर्लिने ठाउँ आइपुग्यो। ओर्लिएपछि भित्र हेरेँ।
ऊ माइक्रोको झ्यालपट्टिको सिटमा बसेको थियो। काखमा भोइलिन राखेको थियो। झुस्स दारी पालेको, धर्के सर्ट लगाएको, एकनासले झ्याल बाहिर हेरिरहेको। इयरफोन लगाएँ र रिपिट मोडमा तिमी मभन्दा कोसौँ टाढा छौ बजाएँ र ठिक त्यसै क्षण मेरो अस्तित्वलाई त्यो गीतले टेकओभर गर्यो। त्यो गीतमा बज्ने भायोलिनको पिसमा मैले त्यही केटा र उसका एकालापहरूको सिङ्क्रोनाइजेसन देखिरहेँ। गीतकै गतिमा टेम्पो बिस्तारै बगिरहे जस्तो लागिरहेको थियो। रानी पोखरीको शान्त पानी, चुपचाप उभिएर प्रेम पर्खिरहे झैँ लाग्ने घण्टाघर, अस्ताउँदो घामको रङमा जामे मस्जिदतिर उडेका चराहरू, एकाएक सहरमा प्रेमको एउटा कोलाज जस्तै बनेको थियो। मेरो अघिल्तिरको तेर्सो सिटमा बसेकी स्त्रीको फोन बज्यो। केही रङहरू लतपतिए, केही सम्झनाहरू ठेस लागे। हातमा खैरो लेदरको ब्याग, कालो चस्मा लगाएकी, कपाल पछाडि लगेर बाँधेकी उसले इयरफोन लगाएर फोन उठाए। मैले आफ्नो इयरफोन कानबाट हटाएँ र टुँडीखेलको आकाशमा सिन्दुरे घाम प्रष्ट देखिँदै गर्दा केही एकालापहरू फेरि सुने मैले। म तिमीलाई एकछिनमा कल गर्छु ल। धरधरी नरुने उसको प्रयास, तर रुन्चे बोलीमा उसले त्यति बोल्दाखेरि मान्छेहरूले उतिर पुलुक्क हेरिसकेका थिए। अहिले टेम्पोमा छु, मान्छेहरूले हेरिरहेछ, म तिमीलाई पछि कल गर्छु ल। धरधरी नरुने अर्को प्रयास गर्छे। स्याहार र भोइलिनको रेटाई, त्यो केटाको उदास अनुहार, एउटा अनौठो मौन मलाई एकाएक छपक्क छोपे जस्तो किन भएको थियो थाहा छैन। कसरी जानेको यति राम्रो नेपाली बोल्न? आमा नेपाली हो नि त। यो फर्स्ट टाइम हो नि मैले फिस पकाउन लागेको। पहिला के भुटम? पक्का म आउँछु। भायोलिन, लेदर ब्याग, फोन, केटा केटी, गीत, प्रेम सबै कसो कसो मिसिए। म त्यसबाट सग्लो निस्किनै सकिनँ। साँझमा चौरको घाँसमा उत्तानो परेर आकाश हेर्दा आकाशले नै मेरो प्रिय गीत गाइरहेको जस्तो। घाम अस्ताउनु अघि र अस्ताइसकेपछिको 2 घन्टा सबैभन्दा उदास समय लाग्छ मलाई। सानै हुँदादेखि नै म त्यही निश्चित समयको उदासी समाएर मनमा नै कति गीत गाउँथेँ। ऋषि कपुरका पालामा हिरोले फन फनी घुमिरहने चारवटा अनुहार देख्थ्यो हिरोइनको। त्यस्तै झल्याक झुलुकमा मिसिन्थे मेरा गीतहरू। टाउकामा भुसुनाका बथानले खेलुन्जेल पनि घर फर्किन मन हुन्थेन। फुटबललाई लात्ताले हान्न छोडेर अँगालो हालिरहन मन लाग्थ्यो। मामा घरको सुन्तलाको बोटमा एउटा तेर्सो परेको हाँगा खोजेर म गोडा झुन्ड्याएर बस्थेँ अरे, अनि आकाश हेरेर गीत गाइरहन्थेँ अरे। कान्छा मामा यसै भन्थे। साँच्चै भने, रमाइलो गर्न भने, खै किन भने मलाई चाहिँ म आफै मन पर्थ्यो। तिमीलाई नै पछ्याइ हिँड्दा ठोकिएर कति लडेँ। लिटरली लडेकै होला त कोही? अँ, म लडेको छु, ठाउँ ठाउँमा लडेको छु, चुपचाप आनन्दले पछ्याउँदा लडेको छु। ती पछ्याइ भलाद्मी थिए। तिमीलाई नै पछ्याइ हिँड्दा ठोकिएर कति लडेँ। उदित नारायण यो गीतपछि झन् मन परेको। यो गीत त धेरै कन्टेक्स्टमा मिलेको लाग्ने आफैलाई। अनि गुलजार साहबको यार जुलाए एकदम टाइमलेस। उनी लेख्थे, कभी तो चौंक के देखे कोई हमारी तरफ, किसी की आँख में हमको भी इंतजार दिखे। एकतर्फी प्रेमको स्पर्शलाई शब्दले सजाएको कस्तो मन पर्थ्यो कोही बेला। किशोरलाई थाहा छ, बाबु सम्झिन्छस् नि, सिरानी छेउमै छ भने दरवाजा नभुलो, एक फेर वाचन गरी पठाएस्। केही प्रकाश वर्षपछि मनमर्जियाको एउटा गीतले बिस्तारै हानिरह्यो। फिल्मभरि ब्याकग्राउन्डमा बजिरहने त्यसको थिम म्युजिकले फेरि उस्तैसँग भुइँ छोडेर एउटा फराकिलो आकाशमा तैरिरहन मन लाग्ने बनाइदियो। यतिखेर अनुहार खोज्नुमा मजा छैन, नत्र तपसी पन्नुलाई मैले धेरैपल्ट सपनीमा देख्थेँ। यतिखेर दुख्नुमा मजा छैन, यतिखेर हुनुमा मजा छ, भइरहनुमा मजा छ। यसपालि इस्माइल दरबार परै छुटे। प्रेमका कथाहरू सर्दै सर्दै यहाँसम्म आइपुग्दाखेरि अमित त्रिवेदीले बुझे होला प्रेमको गहिराई। यस्तो सोचेर मुसुक्क हाँस्नुमा मजा छ बरु यतिखेर।
धेरै कुराहरू कति भनिए कति भनिएनन्, तर सबथोक हाम्रै वरपर छरपष्ट छरिए। कति भनिएका कुरा नभन्दा हुन्थ्यो कि, कति नभनिएका कुरा भन्नु पर्थ्यो कि। जीवनका कुरा, ओहो हो हो, गीतका कुरा, प्रीतका कुरा, शब्दका कुरा, आह। मान्छेको काया बदलिने समय त फेरि कहिलेकाहीँ प्रकाश वर्ष जत्तिकै दूर हुने रहेछ। Thank you.